ओ अब फेरि गर्नुपर्छ है।
अब अगाडि पनि बढाउँछु। तपाईँ कन्फर्म धरानबाट ओके हो।
हुन्छ,
फाल्टो फाल्टो जिल्लाबाट त हामी सक्दैनौँ।
होइन त्यहाँबाट पनि हामी तपाईँलाई देशैभरि ल्याउँछौँ, देशैभरि ल्याउँछौँ।
धरानको श्रम शक्तिबाट तपाईँ अगाडि बढ्नुहुन्छ।
ल
छ। रासोपाको चाहिँ बुहारी नपरोस् है, साह्रै छाडा बोल्दा रहेछन्। घन्टी पार्टीको चाहिँ तपाईँको चाहिँ बुढा नपरोस् है, साह्रै छाडा बोल्दो रहेछन्, साह्रै छाडा बोल्दो रहेछन् भनेर मैले भनेको आम नागरिकले भन्न थालिसक्यो नि त। यिनीहरूको चरित्र के रहेछ भनेर त थाहा पाउनु भयो नि त। हिजो अस्तिसम्म के हुन्थ्यो भनिन्थ्यो भने एउटा भनिन्थ्यो है, मैले जातको कुरा गरेको होइन, तर नेपाली समाजमा के कथन थियो भने आर्यहरू अलिकति सभ्य बोल्छन् है, अलिकति सभ्य हुन्छन्, शालीन हुन्छन् भनिन्थ्यो। हेर्नुहोस् त, घन्टे पार्टीमा लागेकाहरू क्षेत्रीय ब्राह्मणहरूको यस्तो बोली कुन लेभलको छ? जातको कुरा गरेको होइन मैले, किनकि सभ्य भन्थ्यौँ नि त हामी आफूलाई पहिला। अहिले हेर्नुहोस् त, घन्टे पार्टीको त बुहारी पर्दैन परोस् छाडा बोल्दो रहेछन्, घन्टे पार्टीको त तपाईँको श्रीमान पर्दैन परोस् कति छाडा हुँदो रहेछन् भनेर मैले होइन, आम पब्लिकले भन्न थाल्यो नि त। भन्दा जनताले मूल्याङ्कन गर्ने कुरा हो, मैले के जान्नु र लु।
अब जीवन भाइ, हामी ठ्याक्कै अहिले बाटोमा छौँ।
हजुर।
जस्तो चुनावीको माहौल पनि एकदम तीव्र गतिमा छ। अब ठ्याक्कै हामी चुनावी माहौलकै कुरा गर्छौँ। क्षेत्र नम्बर 1 को लागि हर्क साम्पाङज्यूको पार्टी अध्यक्षज्यूको के छ सम्भावना?
सुनसरी क्षेत्र नम्बर 1 मा हाम्रा जति पनि नेपालैभरिका माटोप्रति आस्था राख्ने, माटोमा दुईटा भोट हाल्छु भनेर पर्खेका जति पनि शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरूले चिन्ता गर्नु पर्दैन। हामी बडो सुरक्षित भइसकेका छौँ। कुरो यति मात्रै हो कि कति हजार भारी मतले जित्ने, कति हजार भारी मतले चाहिँ जित्ने होइन। अहिले त 60% बढी मत ल्याएर जित्ने त सम्भावना देखिसकिएको छ। स्वयं उम्मेदवारकै घर परिवारका मान्छेले पनि आत्तिएर माटोमा भोट हाल्छन् क्या यसपालि, त्यो अवस्था बनिसकेको छ। भन्दा यहाँनिर चाहिँ अब हाम्रो श्रद्धेय अध्यक्षज्यू चाहिँ जितिहालिन्छ नि भनेर आम मतदातासँग नभेट्ने, वास्तै नगर्ने हुनुहुन्न। मतदातालाई बडो भगवान मानेर, ईश्वर मानेर उहाँ चाहिँ हिँडिराख्नु भएको छ। हाम्रो जित त सुनिश्चित छ यहाँ त, यहाँ चिन्तै गर्नु पर्दैन।
अब जीवन भाइलाई अलिकति
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर म यो धरान 7 पानमारा स्ट्यान्डमा आइपुगेको छु। श्रम संस्कृति पार्टीको प्रचार प्रसार घैदलो घर दैलो कार्यक्रममा यहाँनिर देखिरहेका छौँ। के छ यहाँको अवस्था, कसरी घर दैलो गरिराख्नु भएको छ हर्क साम्पाङको टिमले। हर्क साम्पाङ सहित म तपाईँलाई आज दिनभरि भिडियो देखाउने कोसिस गर्नेछु। यसो छ।
घुम्दैछु, अघि भेट भएको थियो त्यहाँ, यहाँ रहेछ घर हजुरको। एकदम खुसी लाग्यो। यो मैले के अरे हुन्छ, थोरै लगाइदिनुहोस् है, थोरै, थोरै। हजुर, हस्, धन्यवाद।
तपाईँ यसमा ऊ भए पनि पाइप चाहिँ हामी सबैले सहयोग गरेको छौँ। जो आए पनि पानी चाहिँ खानु पर्यो हामीले, अरू कुरा थाहा छैन।
हुन्छ, हस्,
लु तपाईँ एक किसिमले भनौँ प्रधानमन्त्री होस्, आशीर्वाद होइन।
हुन्छ, हस्, हस्।
हामीले सबैले पाइप लगाएको छौँ होइन, तान्नु पनि गएको छौँ बुढी मान्छे त्यतिखेर ए फोटो पनि खिचेको छौँ, फोटो खिचेको छौँ हामीले।
ए आउनु भएको थियो। ल,
त्यस कारणले हामीले तपाईँ प्रधानमन्त्रीको ठाउँमा छ, तर अरूले चाहिँ हामीले पानी खुवाउनु पर्यो, हामीले पानी खानु पर्यो।
हजुर, हुन्छ, हुन्छ। पानी आउँदैछ कि छैन?
यसमा आइरहेछ अहिले त, आइरहेछ, त्यही त, त्यही भन्दैछु।
आउँदैछ, पहिला आउँदैन थियो, अहिले आउँदैछ।
ल ल हजुर, मैले यो दिइराखेँ।
हाम्रो चाहिँ यति
ल दिदी, ल हुन्छ, मलाई काम गर्ने मौका दिनु, म काम गर्छु। ल है त, हस्, धन्यवाद, नमस्ते।
एउटा घर छुट्यो सर, एउटा घर छुट्यो यहाँ।
म आउँदैछु। चुनाव चिन्हमा आएँ है सर। यस्तो छ है यसपालि मेरो चुनाव चिन्ह, काम गर्ने मन लागेको है।
अनि भन्नै पर्यो, हामी प्रचार गर्ने मान्छे अब होइन, हामीलाई थाहा छैन त, धरान बस्ने मान्छेलाई होइन, कसलाई जिताउनु पर्छ, कसो गर्ने, हामीलाई सबै कुरो ज्ञान छ नि अनि हो कि त्यसो भए प्रचार पो गर्छौँ त हामी यहाँ बसेर होइन।
ल ल ल, ए हो, ल खुसी लाग्यो। ल सर, लागेँ अहिले म। हस्, thank you.
हजुर, होइन, हामी यहाँ बसेर उहाँलाई चाहिँ अगाडि नबढाएर कसलाई कस्तो पछि लाग्ने होइन।
हजुर हजुर, धन्यवाद है। अन्जुली पट्याउनु पनि यहाँ हेर्नु, दुईटा मत।
हजुर।
हामी यहाँ बसेपछि दुनियाँ मान्छे आउँछ, हामी प्रचार गर्छौँ क्या, यसो हो भनेर, त्यसो पो त।
हो, ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
के छ अनि दाजु, मेयर साहबलाई के भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै?
हजुर होइन, यस्तो नि यस्तो, अब उहाँले त हामीलाई चिन्नुहुन्न, त हामी त चिन्छौँ नि त होइन।
चिन्छ।
तर हामीले चाहिँ तपाईँको उहाँलाई चाहिँ हामी धरानवासीले चाहिँ उहाँलाई चाहिँ कसरी पठाउने, सबै यो तपाईँ मधेसीहरू त सबै यो हाम्रो पार्टीमा लागिरहेछ भनेपछि हामी चाहिँ अर्को पार्टीमा लाग्यौँ भने त त्यो त अर्थै भएन नि, हो क्या त भन्नुहोस् त। त्यही भएर हामी प्रचार गर्छौँ यहाँ बसेर पनि।
अनि मेयर हुँदाखेरि उहाँले काम कतिको गर्नुभयो?
गर्नुभयो, खुसी छौँ हामी।
खुसी छौँ
अब पानी खान पाइएको छ होइन, धेरै उ गर्नुभएको छ, कसैको पछि लागेर हिँड्नुहुन्न, त्योभन्दा राम्रो कुरो के हो त होइन भन्नु त।
है। भने चाहिँ भोट हाल्यो, काम त गर्दै गर्नु भएन भन्ने चाहिँ भएन है।
भएको छैन हामीलाई त, छैन।
त्यही भएर अब दोस्रोचोटि पनि दिनुपर्छ उहाँलाई,
हजुर, अन्त यो ताल त जिताउनु पर्छ, जिताउनु पर्छ सबै मिलेर, तपाईँ हामी सबै मिलेर उहाँलाई जिताउनु पर्छ होइन, त्यही हो।
जिताउनुपर्छ, जिताउनुपर्छ। भने चाहिँ राम्रो मान्छे हो उहाँ, मनपर्छ है।
मनपर्छ, मनपर्छ मलाई।
के भन्ने नाम त तपाईँको?
ठाकुर भाइ।
दिइराख्छु जहाँ जे भए पनि होइन। ल ल हजुर, ल हामी लाग्यो, ल धन्यवाद। कता? ल सर नमस्कार। नमस्ते हुनुहुन्छ नि। पाउँछु म भोट? पाउनुहुन्छ। ल साह्रै खुसी लाग्छ हौ त्यस्तो खालको आउँदा चाहिँ के है। ल म काम गर्छु ल, सबैले काम गर्ने मौका दिनुहुन्छ तपाईँहरू जस्तो होस्, तपाईँहरूको जय नभई मेरो हुँदैन।
जिताउने त हामी नै हो तपाईँहरूलाई होइन।
हो, म काम गर्छु है, माथि मलाई पुऱ्याइदिनुहोस्। अलि माथि गएर अलिक ठुलो काम गर्नुपर्ने देख्नु त। त्यहाँ धरानमा बसेर पानी मात्रै खुवाएर होइन, बिरुवा मात्रै रोपेर भएन, देशै बिग्रिन आँट्यो।
देश त अब त्यसै पनि बिग्रिसकेको छ नि, देश त अब सपार्नु चाहिँ पर्यो नि।
हो, त्यसले गर्दाखेरि म माथि
देश त पुरै बिग्रिसकेको छ नि। अब
जान्छु ल।
देश सम्झिने भनेकै
श्रम संस्कृति हो, हो काम
राम्रो हुनु हो होइन, जनताले दुःख नपाउनु हो।
कामले गर्दा नि
जनताले त दुःख पाइरहेको छ।
म लाग्छु अहिले ल।
ल।
हस्, thank you, धन्यवाद, नमस्ते। ल है भान्जाहरू, हेलो हेलो हेलो। ल गाउँघरतिर पनि भन्नु नभुल्नु होला। यो दुईटा भोट दुनियाँभरिको लगाएर आएँ हो। यता हेर्नुभयो, सानो यहाँ ल हजुर, ल ल माटो चुनाव चिन्ह लिएर आएको छु। ल भनिराख्नु कस्तो खुसी लाग्छ भने सन्चो हुनुहुन्छ नि? चुनाव चिन्ह माटोमा ल है त।
यहाँ त हल्लिँदै खानुपर्ने
होइन नि, हल्लिनु हुँदैन, हल्लिनु चाहिँ हुँदैन।
हाम्रो तर्फबाट हामीले एकदमै हामी लागेका छौँ, जसरी पनि ठुलो गाड्नै पर्यो।
ल जसरी पनि ठुलो गर्नै पर्यो।
कति नम्बर वडा?
धरान 15।
15 वडा। के छ, हामी छौँ है तपाईँको लागि भन्दै हुन्थ्यो।
ए हामी छौँ एकदम एकदम, उहाँको लागि होइन, हाम्रो लागि हामी हो क्या। उहाँ त एउटा माध्यम मात्रै हो नि तपाईँको चाहिँ।
किन उहाँको लागि तपाईँहरू?
उहाँ माटोसँग जोडिएको मान्छे हो क्या। हामीलाई त तपाईँको माटोका उत्पादन हो, हामी माटो नै हामीलाई चाहिन्छ।
हजुर,
माटोभन्दा त धरतीभन्दा बाहिर त कोही जान सक्दैन नि। धरती धरा
माटो त उहाँको चुनाव चिन्ह भयो होइन, तर त्यसलाई तपाईँले व्याख्या कसरी गर्नुहुन्छ? हामी माटोसँगै जोडिने भन्ने कुरा उत्पादनको कुरा हो कि कृषिको कुरा हो कि?
होइन, यो हामीलाई मकै फलाउनु छ। मेरो इक्जाम्पल है, अब तिमीले कुन मल हाल्छौ, कसरी हाल्छौ, विचार विज्ञान केही पनि चाहिएन।
हजुर,
हामीलाई मकै फल्नु पर्यो, हामी डाइरेक्ट तपाईँको चाहिँ मकै फलाउनु पर्यो। त्यो खन्ने, तपाईँको कोदालोले खन्नुपर्छ, यो गर्नुपर्छ त्यो भन्ने कुरा, मकै फलाउनु त खन्नै पर्यो नि, होइन र?
उहाँले त्यो यो तपाईँले भनेको कुरामा उहाँको कुरा कसरी जोडिन्छ, कहाँ जोडिन्छ, कनेक्सन के छ?
होइन, जब उहाँ तपाईँको श्रमजीवी मान्छेहरूका लागि, श्रमका लागि खटिरहनु भएको छ, अब मेहनत नगरिकन, तपाईँको चाहिँ परिश्रम नगरिकन गफ गरेर खाने बानीले गर्दा हामी बिग्रियौँ के। अब हामी श्रममा फर्किनु पर्यो हामीले। हो, त्यसो भएको कारणले श्रम गर्नुपर्छ, माटोसँग जोडिनुपर्छ, त्यसलाई एउटा देशलाई उन्नत बनाउनुपर्छ हामीले। यो विचार विज्ञानभन्दा पनि तपाईँको चाहिँ श्रम विज्ञान ठुलो कुरा हो। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यस्तो छ धरान 7 पानमारा बस स्ट्यान्डमा हर्क साम्पाङ भोट माग्दै घर दैलो कार्यक्रम गरिराख्नु भएको छ।
भइहाल्छ नि है, कति खुसी लाग्छ क्या, भइहाल्छ नि भन्दाखेरि। तपाईँको यहाँ हो साथीभाइले हुन्छ, नमस्ते, सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो सानो लगाइदिनु, सानो सानो हुन्छ ल, हस् धन्यवाद है त।
हस्, ल ल, तपाईँलाई लगाइदिन्छु है।
लु लागेको है, ल हस् धन्यवाद, नमस्ते। मतपत्र देखाउँदैछ है त्यहाँ, ल हुन्छ ल हुन्छ। अब हामी यताबाट गएर यताबाट घुम्नु खोज्दैछौँ कि।
ए, फोटो खिच्छु नि ल।
हुन्छ ल ल ल, आउनु आउनु
धेरै मनपर्ने मान्छे हो तपाईँ त।
ल
अहिले ल्याउनु त, म खिचिहाल्छु। हुन्छ, खिचिदिनु न।
ल आउनु ल
मेरो छोरीलाई त कति धेरै मनपर्छ तपाईँको भिडियो थोरै हेर्दैन।
हो र,
नमस्ते गर्नु है।
नमस्ते। ल ल खै टिका ल्याउनु, टिका ल्याउनु, तिमी लाउनु, ए उसले पनि लाउँदैन।
ल, राम्रो मान्छेलाई भेटेँ, खुसी लाग्यो। कति मान्छेलाई अघि
ल ल तिमीलाई फेरि हो ल, म यताबाट घुम्छु फेरि। ल
ए हुनुहुन्छ ल, आउनुहुन्छ ल। म
ल दिदी, ल यसपालि चुनाव चिन्ह माटोमा है दिदी। ल पहिला मैले यही साथबाट घर दैलो गरेर चुनाव जितेको थिएँ, फेरि आएको हो त।
म पनि हिँडेको त, तपाईँ हिँडेको त, म कति दिन हिँडेर उता भएको होइन, हिँडेको त गरेको त, पछि पछि चिन्दिनँ भन्नु भएन।
टिका हुँदैन, लाउनु हुन्न, लाउनु हुन्न। ए ल है, त्यसो नभन्नु न।
तपाईँले चिन्नु भन्नु भएन भेट्नु जाँदा
कहाँ चिन्दिनँ, कहाँ चिन्दिनँ भने मैले चिन्छु नि, त्यसो नभन्नु न।
भन्नु भएन। र त बोल्दैन त।
चिन्छु म कि कस्तो नचिन्ने।
म यत्रो मेरो घर भत्केर प्लास्टिकबाट बस्दा पानी पर्दा मलाई किन चादर यहाँ त्यत्रो घर हुने छ, बुढो मान्छे कमाउने हुनेर त हुनु भएन।
कहाँ तपाईँ लिन आउनुभयो
म एकल मलाई राडी खोल्दा चाहिँ ती चादर पनि बाँड्नु भएन, चादर बाँड्नु भएन।
कहाँनिर? त्यो पुगेन, पैसा सकिगयो होला नि, सकिगयो होला, पैसा थोरै राखेको हुन्छ कि।
कति मन हिजो तापमा मैले यत्रोसँग हिँडेर गरेँ होइन।
फेरि तपाईँले कुरा बुझ्नु भएन, थोरै पैसा राखेको हुन्छ कि सकिगयो होला क्या, लगिगयो होला।
अहिले ए एकल मलाई
तपाईँ चाहिँ एकल महिना अब फेरि बनाइदिनु, म फेरि बनाइदिन्छु ल।
ए मेरो साथसँग ए भन्नु पऱ्यो नि त यतिखेर, अरू बेला भन्नु पाइँदैन है। मेरो साथलाई, मेरो साथलाई अरूलाई भन्नु पाइँदैन, यतिखेर
भन्नु न, भन्नु भन्नु हजुर भन्नु होइन, सुन्नु न, म आउनुभन्दा अगाडि कसैले त्यो गरेको थिएन।
भन्नुपर्छ।
मैले आएर होइन 10-15 लाख भए पनि गरिब दुखीको च्यादर छाउने पैसा राख, अरूले लगिहालेको थियो होला नि तपाईँ आउँदाखेरि।
अनि अरू त्यस्तो छोरा मान्छे हुनेलाई पऱ्यो, म एकल मलाई राडी खोला परेन नि त, नपर्नेलाई चिन्ता दिन्छ नि त।
जो पहिला सुन्नु न, जो पहिला अब यहाँ मैले कसलाई आवश्यक हो भनेर मैले फेरि तपाईँको कुरा बुझ्नु भएन।
हिजो अस्ति भर्खर पनि गएर लेखेर झन् ओके भन्नुभएको, भरे ओके मान्छे।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ मैले त सबैले त चिन्दिनँ नि त, सबैलाई चिनेर साथी हुन्छ त हुँदैन नि त। अब तपाईँको अवस्था के हो कता हो भने यहाँ मैले मुचुल्का उठाउनु लाएको थिएँ होइन, मुचुल्का उठाउनु लाउँदाखेरि केही आयो होला त्यहाँ है। र पहिला जो आउँछ उसले लान्छ क्या। अब जस्तै यो बाँड्दै लाँदा पनि पहिला जो भयो उसलाई दिनु पर्यो मैले, होइन?
पछि पनि गएर कतिचोटि गएर आयौँ, कतिचोटि गएर मान्छे दिनुहुन्छ भनेर समितिमा ल्याइदिन्छु भन्नुभयो, त्यसले पनि खै छैन।
अब पहिला सकिगएको पैसा सकिगएको थियो होला। अहिले पनि मैले सुन्नु न, अहिले पनि मैले सुन्नु न, अहिले पनि मैले 50 के अरे 10 लाख जति छुट्याएर राखिदिएको छु, गएर लिएर आउनु।
अब त्यहाँ राखिदिएको छ, हामी जाँदा खोइ छैन, हुँदैन। ल अब होइन यहाँ सर भन्नुपर्छ क्या, यहाँ छ।
अब त्यो त को नि त, अब त्यो त मैले अब तपाईँ धाउनुहुन्न भने त तपाईँ धाउनुहुन्न भन्दा के लाग्यो त अब, होइन?
ल ल ल, खोला धाउनु पऱ्यो नि त,
त्यो तिर्खाले धाउनुपर्छ, यो लिनु दिदी। ल ल ल, त्यो चिज हो।
तिर्खा लाग्यो त पानी खानु जानु पऱ्यो नि त। ल हजुर।
तपाईँहरूको छाना छाउने पैसा राख्ने मेरो म है। अरू भएको भए तपाईँको अर्कै गर्थ्यौ, मैले चाहिँ त्यो गरिनँ तर। ल
मान्छेको घर बनाइदिएछ, एक माइलाहरूको घर बनाइदिएर कस्तो कस्तो चलिरहेको हाम्रो उयो हुँदैन।
खोइ त लिनु आउनुहुन्न, अब यहाँ बसेर रिसाइराख्नुहुन्छ।
सानो कतिचोटि गएको,
मैले अहिले पनि के भने तपाईँलाई अन्तिममा, सुन्नु सुन्नु दिदी, ए दिदी, मैले के भने तपाईँलाई 10 लाख रुपियाँ पैसा छुट्याएको छु, आजै गइहाल्नु,
कतिचोटि गइसकेँ लिनलाई म। भन्नु। हजुर हुन्छ,
सकिहालेपछि फेरि मलाई गुनासो नगर्नु।
हो त।
ल
अहिले तपाईँ हिँड्नु भएन फेरि भएन भन्नु।
मैले जति दुःख अरूले बुझ्दैन, नेपालमा कोही पनि छैन, संसारमै छैन है।
ल ल, धन्यवाद धन्यवाद धन्यवाद। आफै।
हुँदैन। देश चाहिन्छ कि चाहिँदैन हामीलाई? देश चाहिन्छ भने त्यो देश बनाउनु पर्छ। ल यता हेर्नु, यता हेर्नु, नरिसाउनु। ल माटो हजुर, म यताबाट फर्किन्छु है, यताबाट फर्किन्छु है। यता देब्रेबाट गएर यता फेरि फर्किन्छौँ है हामी। ल यता यो साइडमा फर्किन्छौँ, यहाँ फेरि आउँछौँ। नमस्कार, सन्चै हुनुहुन्छ नि? लिनु न त सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो भन्दै आएको छु। ल भोट पाउँछु कि पाउँदिनँ यसपालि? मैले पाउँछु नि। ल तपाईँले दायाँ बायाँ नगर्नु, म पनि दायाँ बायाँ गर्दिनँ है। ल हस्, धन्यवाद। यो मेरो यहाँ चिन्ह छोडिराख्छु। ल हस्, धन्यवाद बहिनी। ल है, मतपत्र देखाउनु, त्यहाँ मतपत्र देखाउनु। सन्चै हुनुहुन्छ दिदी? हर्क साम्पाङ भन्ने मान्छे तपाईँहरूको मेयर अस्तिसम्मको। ल है, चुनाव चिन्ह माटोमा यसपालि भोट हाल्नु। ल हुन्छ नि। हस्, धन्यवाद, नमस्ते। है म यता ल मतपत्र देखाइदिनु। ल उहाँले मतपत्र देखाइदिनुहुन्छ। ल दिदी, ल है माटोमा है, चुनाव चिन्ह माटोमा, यसपालिको भोट माटोमा। दाजु हजुरलाई यो दिन्छु, यो पाउनुभयो, त्यही लिनु न, तर बिरामी हुनुहुन्छ बहिनी। माटो चुनाव चिन्ह लिएर बसेको है। मलाई चिन्नुहुन्छ? मलाई चिन्नुहुन्छ? विश्वास हो। मलाई चिन्नुहुन्छ? बोल्नु चाहिँ हुन्छ, लाउनुहुन्न टिका।
यता आइहाल्दैन।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? मलाई भोट हाल्नु ल।
यता।
हर्क साम्पाङ, हर्क साम्पाङ हेर्दै थियो मलाई नदेखेकोले। ल चुनाव चिन्ह है। ल तिमीहरूलाई ल तिमीलाई दिइराख्नु, तपाईँलाई दिनु। ल यो पुल पनि बनाउनु पर्ने थियो, समस्या भयो, पैसा त राखेको थिएँ, घरको कुरा मिलेन है। भोट हाल्नु है यसपालि मलाई यहाँ हुन्छ नि। यता हेर्नु त।
हुन्छ हुन्छ, के
ल
यो पानबारी स्ट्यान्डको पुल पनि चिन्ता रहेछ, थाहा रहेछ र बजेट पनि छुटाउनु भएको छ भन्ने कुरा भन्नुभएको छ।
ल काम गर्ने मौका दिनु ल।
हामी त छँदैछौँ नि, पहिला पनि हामी नि,
पहिला तपाईँ
पहिला पनि हामी नि। अहिले को छ यो धरान के छ नि त?
बहिनी यो दिइराख्छु, मलाई काम गर्ने मौका दिनु ल। भोट पाउँछु मैले। ल हस्, गएको ल, उहाँले केही भन्नुहोस् न ल। कता हो? यहाँबाट पत्र। नमस्ते है हजुर, सन्चै हुनुहुन्छ? माटो चुनाव चिन्ह भन्दै आएँ ल। नमस्कार है हजुर, दाजुहरू सन्चै हुनुहुन्छ? आज चुनाव चिन्ह देखाउँदै आएको म।
आउनु त पर्यो त।
मैले भोट पाउँछु कि पाउँदिनँ को नि, के छ तपाईँहरूको विचार यसमा?
जति पाउनुहुन्छ दाजु जति।
हो,
एकदम मजाले।
हामीले चिताएको कुराहरू पुग्यो भने भइहाल्छ नि।
अलि पानीको सर्टेज भएको छैन, अलि दाजु यतातिर लाग्नु भएछ र अलि सर्टेज हुनु खोज्दो रहेछ। अलि नपाउनेको त कुरै पो भएन त नि।
म यता लागेको, म यता लागेकोले के गर्ने है, त्यस्तो छ।
अब के को
ल म काम गर्छु
अब जिताएर पठाउनु।
हुन्छ हुन्छ
है, माथि गएर अझै काम गर्छु ल, अझै धेरै काम गर्छु म।
हुन्छ दाजु, हुन्छ एकदम।
यहाँलाई चुनाव चिन्ह माटोमा है।
अब दाजुसँगै छ विश्वास चाहिँ, अब अरूतिर भन्दा पनि।
सही कुरा गर्नु। म काम गर्छु।